यो उनको दोस्रो चलचित्र हो। उनले नायिकामा डेब्यू गरेको चलचित्र बन्ठे हो, जुन यही मङ्सिरमा प्रदर्शन हुँदैछ। फाइटरहरूलाई फाइट सिकाइरहेका राजु किराँतीको एक्सन रहेको यस चलचित्रमा 3वटा फाइट रहेछन्। उनै द्वन्द्व निर्देशकसँगको यो छोटो अन्तर्वार्ता।
यसमा मैले जहिले गर्ने पनि एउटा स्ट्रिट फाइट हो। म कसै कपी गर्दिनँ। मेरो जुन मेरो पहिलादेखि मैले गर्दै आएको स्ट्रिट फाइट गर्छु म, सिधा फाइट भनौँ न, नेपाली। तर यसमा चाहिँ मैले कस्तो गर्नु खोजेको छु भने एउटा चाइनिज र साउथको थोरै मिक्स गर्नु खोजेको छु।
10वटा चलचित्र खेलिसकेका नायक राजन महर्जन भीमसेन चलचित्रमा भएको आफ्नो चरित्र र चलचित्रका बारेमा के भन्छन् त?
मेरो चाहिँ एउटा नेगेटिभ क्यारेक्टर हो, जुन अब त्यो नेगेटिभ भन्नाले अब एक्सन प्लस कमेडी फिल्म बनेको यो चाहिँ भिमसेन चाहिँ नि। अब मेरो रोल भनेको चाहिँ एउटा अब खलनायक रूप भनौँ न, त्यसै छ मेरो रोल चाहिँ। मेरो चाहिँ नि यो लगभग लगभग दसौँ फिल्म हो। के भन्न चाहन्छु भन्दाखेरि नेपाली मुभीलाई माया गरिदिनुहोस्, नेपाली मुभी हेरिदिनुहोस्, म त्यही भन्न चाहन्छु।
भोमन कटवालद्वारा निर्देशित यस चलचित्र भीमसेन यो उनको तेस्रो चलचित्र हो। उनले निर्देशन गरेको झमक बहादुर प्रदर्शन भइसक्यो भने बन्ठेले मङ्सिरको समय तय गरेको छ।
अब भीमसेन त देखिहाल्नु हो होइन, हाम्रो एक्सन मुभी हो, सबै मिहिनेत गरेको छ, एक्सन टाइप कमेडी एक्सन होइन। एउटा ड्रामा गरिसकेको, म पनि ड्रामाबाटै आएको हो, एउटा ड्रामा गरिसकेको मान्छेले काम गर्दाखेरि सजिलो हुन्छ होइन। उसले फिल्म पनि गरिरहेको छ, ड्रामा पनि गरिरहेको छ, ऊ स्क्रिप्ट राइटर पनि हो होइन। काम गर्दाखेरि उसको राम्रो छ, उसलाई सबै कुराको बारेमा नलेज छ। हामीले काम गर्दा टिमवर्क गरेर काम गर्दाखेरि सजिलो छ, काम गर्न सहज छ, उसलाई धेरै कुरा बुझाइराख्नु पर्दैन। अब यसमा पनि मिडियाको साथ पाएँ, दर्शकहरूको अडियन्सको साथ पाएँ, मेरो टिमको सबैको साथ पाएँ भनेदेखि अवश्य सफल
झमक बहादुर निर्माण गरिसकेकी कला राई भीमसेनकी निर्मात्री हुन्। उनी कलाकार पनि हुन्। उनैको लगानीमा बनेको यस चलचित्र दोस्रो हो र भीमसेनको बारेमा यसो बताउँछिन् निर्मात्री कला राई।
र यो मुभीले हाम्रो स्टोरीले मागेको जति चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। स्टोरीले मागेको जति चाहिँ हामीले पुरा गर्ने नै छौँ। सकेपछि हामीले कम्प्लिट गर्ने हो र कुनै स्टोरीले मागेको छ भने कुनै कुरामा पनि कम्प्रोमाइज गर्ने होइन।
युभी फिल्म्स ब्यानरमा निर्माण भइरहेको यस चलचित्रमा परी शाक्य र राजन महर्जन मुख्य भूमिकामा देखिँदैछन् भने यस चलचित्रको छायाङ्कन सेड्युल 30 दिनको रहेको छ।
दर्शकवृन्द, साप्ताहिक गतिविधिपछि यहाँहरूलाई पुनः स्वागत गर्दछु। यहाँहरू अहिले टेलिभिजन।